नमस्कार साथीहरू, आज हामी नेपालको घुम्नै पर्ने 100वटा गन्तव्य मध्ये पुर्बि नेपालको खोटाङ भोजपुरमा अवस्थित रहेको मुन्धुम पदमार्गको मयुम हाँसपोखरीसम्मको भ्रमणमा छौँ। मुन्धुम पदमार्ग अहिले गुराँस र चिमल फुलेर पाखैभरि बाटैभरि रातम्य भएको छ। यो वसन्त ऋतुको समयमा जता हेरे पनि मुन्धुम पदमार्गभरि गुराँस र चिमलले ढकमक्क सजिएर रहेको छ। आज हामी तिनै दृश्यहरूको आनन्द लिँदै तपाईहरुलाई पनि देखाउनेछौँ र त्यहाँसम्म कसरी पुग्न सकिन्छ त्यो सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। मुन्धुम पदमार्ग नेपालको छुट्टै पहिचान बोकेको प्राकृतिक सौन्दर्यले भरिएको पदमार्ग हो। विभिन्न जात जातिको संस्कार संस्कृतिको आनन्दसँगै प्राकृतिक सौन्दर्यलाई निहाल्दै रम्दै पदयात्रा गर्न चाहनुहुनेहरूको लागि एक उत्कृष्ट गन्तव्य हो। मुन्धुम पदमार्ग प्रकृतिले दिएको नेपालको एक अनुपम उपहार हो। अहिलेको सिजनमा तपाईहरु मयुम हाँसपोखरीसम्म आइपुग्दा 16 प्रजातिको गुराँसको फुल, चिमलको फुल, चौरी, भेडा, गाई, भैँसी र स्थानीयहरूको रहनसहन हेर्न र अवलोकन गर्न पाइन्छ। यस मुन्धुम पदमार्ग तपाईहरु कसरी आउन सक्नुहुन्छ भने यदि तपाईहरु काठमाडौँबाट आउँदै हुनुहुन्छ भने खोटाङ जिल्लाको हलेसी दिक्तेल हुँदै खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के चखियासम्म मध्य पहाडी लोकमार्गको यात्रा गरी आउन सक्नुहुन्छ र चखियाबाट मुन्धुम पदमार्गको यात्रा गर्न सक्नुहुन्छ। भोजपुरबाट आउनुभयो भने साम्पाङचोक हुँदै सुन्तले डाँडा, बाखोर हुँदै चप्लेटी गैरा हुँदै पखुवा भन्ज्याङ हुँदै एक राते भएर मयुम हाँसपोखरीसम्म आउन सक्नुहुन्छ र यस ठाउँबाट तपाईहरु सालपा सिलिचुङसम्म जान सक्नुहुन्छ। यो मुन्धुम पदमार्ग चाहिँ जुनै सिजनमा आउनुभयो भने पनि यहाँको छुट्टै विशेषता रहेको छ। अहिले चाहिँ गुराँस चिमलहरू, यहाँको भेडीको, चौडीको, घोडाको जनजीवनहरू तपाईहरुले अवलोकन गर्नु सक्नुहुन्छ भने असार, साउन, भदौ, असोजसम्म आउनुभयो भने चाहिँ तपाईहरुले विभिन्न प्रजातिको फुलहरू, विभिन्न हिम श्रृङ्खलाहरू साथै एकदमै धेरै ग्रिनरी तपाईहरुले अवलोकन गर्नु सक्नुहुन्छ। अब तपाईहरुलाई कुन सिजनमा बेस्ट लाग्छ त्यही सिजनमा आउनुहोस्। मलाई चाहिँ तर ग्रिनरी सिजनमा एकदमै रमाइलो लाग्छ मुन्धुम पदमार्ग चाहिँ अहिलेको सिजनमा भन्दा। दुईटै सिजन राम्रो त एकदमै राम्रो हुन्छ, आफ्नो आफ्नै छुट्टा छुट्टै विशेषता रहेको छ। तर तपाईहरु एकचोटि जसरी भए पनि मुन्धुम पदमार्ग चाहिँ आउनुहोस् भन्छु। अनि आजको भिडियो चाहिँ हाम्रो एकदमै रोचक र अरू बेला भन्दा विशेष रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म पनि हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त।
Hello, namaste everyone. This is Ponky Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको हाम्रो यात्रा चाहिँ मुन्धुम पदमार्गमा रहेको मयुमसम्मको रहेको छ। अहिले चाहिँ हामी चखियामा छौँ। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अब चाहिँ हामी यहाँनिर चिया खान्छौँ अनि खाजासाजा खान्छौँ, चाउचाउको सुपहरू, अनि त्यो खाइसकेपछि हाम्रो यात्रा सुरु गर्छौँ। आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामीसित को को जाँदै हुनुहुन्छ, कसरी जान्छौँ, त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। कृपया हामीलाई हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। हामी चाहिँ यही नमुना होटलमा बसेको थियौँ। यदि तपाईँहरूलाई बास बस्नको लागि होटलको नम्बर चाहियो भने यहाँनिर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ नम्बर देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो बिहानको खाजा पाक्दैछ। हामी यो खाएर बाटो लाग्नेछौँ। यहाँनिर चिया, उता अन्डा अनि घाममा खानको लागि अर्ग्यानिक छ्याङ।
यस्तो।
Hello hello, good morning.
Good morning Ponky भाइ,
Morning Ponky bro.
हाम्रो दाइहरू चाहिँ खाजा खानु हुँदैछ। अब उहाँ चाहिँ विजय दाई हुनुहुन्छ, उहाँ जितेन दाई,
नमस्कार। पङ्खी भाइको YouTube च्यानलमा
Good morning Ponky भाइ।
आबद्ध हुनुभएको सबैजनालाई।
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, बाजे हुनुहुन्छ, अनि हाम्रो नानाहरू हुनुहुन्छ यतापट्टि। अनि यतापट्टि चाहिँ हाम्रो सास बुबु, भैरव बुबु हुनुहुन्छ। हामी 9 जनाको टिम चाहिँ जाँदैछौँ। त्यो दृश्यहरू चाहिँ अब तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ।
अहिले चाहिँ हामी पहिलो बिसाउनीमा पुग्नै लागिसकेको छौँ। चखेबाट हिँडेको करिब 15 मिनट जति भइसकेको छ। अनि हाम्रो दाइहरू चाहिँ अगाडि अगाडि गएर बसिसक्नुभएको छ त्यो बिसाउनीमा। अहिले चाहिँ हामी पहिलो बिसाउनीमा आइसकेको छौँ। हाम्रो ए ग्रेडको टोलीहरू यता हुनुहुन्छ। दाइ, अहिलेसम्मको यात्रा कस्तो भइरहेछ त तपाईँलाई?
हजुर, अहिले त भर्खरै 1 किलोमिटर हिँडेको छौँ, एकदम रमाइलो भइरहेछ। अगाडि पनि रमाइलो हुनेछ। भाइहरूसँग हिँड्नु पर्दाखेरि त्यसै पनि रमाइलो हुने भइहाल्यो नि।
अहिले चाहिँ हामी कालुमान गुरुङ स्मृति शहीद पार्क आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरू चखेवा आउँदै हुनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ। यो मध्य पहाडी लोकमार्ग थोरै मास्तिर रहेको छ। यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो सल्लाहको रुखहरू थियो। यो चाहिँ मर्नु थालेछ, सायद ग्लोबल वार्मिङको कारणले होला, नत्र यहाँ एकदमै सुन्दर देखिन्थ्यो। आजको वेदर चाहिँ त्यस्तो क्लियर छैन, हुस्सु लागेर, त्यही भएर प्रष्टसँग क्लियर देख्नु सकिँदैन। यो ट्रेलमा चाहिँ तपाईँहरू जो कोही पनि आउनु सक्नुहुन्छ। 10 वर्षदेखि 70 वर्षको मान्छेहरू आनन्दसँगले यो ट्रेलमा चाहिँ आउनु सक्नुहुन्छ। त्यस्तो धेरै उकालो ओह्रालो पनि छैन। ठाउँ ठाउँमा बिसाउनको लागि बिसाउने ठाउँहरू ढुङ्गाको बनाइदिनु भएको छ। अहिले चाहिँ हामी हाम्रो सेकेन्ड बिसाउनीमा पुग्नै लाग्यौँ।
पुलै थिएन हामी मेचीमा नि माईमा पनि तल त्यसरी हिँडेर गएको।
अहिले चाहिँ हामी जुरे डाँडा पुग्नै लागेको छौँ। करिब हामी चखेवाबाट 20 मिनट जति हिँड्यौँ होला। त्यत्तिको यात्रा गरिसकेपछि हामी यहाँ जुरे डाँडा भन्ने ठाउँमा आइपुग्छौँ। यो जुरे डाँडाको नामाकरण चाहिँ कसरी गर्नुभएको भनेदेखि पहिलेको पुर्खाहरूले यो डाँडा चाहिँ गोरुको जस्तो जुर भएर यसको नाम चाहिँ जुरे डाँडा राखिदिनु भएको रे भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। यो जुरे डाँडामा आइसकेपछि चाहिँ यहाँनिर एउटा ढुङ्गाको ठाटी चौतारा पनि एकदमै राम्रो बनाइदिनु भएको छ। साथै यो जुरे डाँडामा आइसकेपछि यहाँ पानी तपाईँहरूले बोक्नु भएको छैन र एकदमै धेरै प्यास लाग्यो भने यहाँनिर तपाईँहरूले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ है, यहाँनिर पानीको स्रोत। पानी चाहिँ यो मुन्धुम ट्रेलको बाटोमा जहाँ पाए त्यहीँ पाइँदैन। अहिले चाहिँ हामी 2662 मिटरको उचाइमा दलसिँगे आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरूले मलुवा पोखरी पनि देख्न सक्नुहुन्छ, वाबुको सेपमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मलुवा पोखरीमा आइसकेपछि थोरै थोरै थाकिसकेको छौँ। म्याप बोर्ड थियो, अब यहाँको इन्फर्मेसन थोरै दिने खालको बोर्ड थियो, तर मान्छेहरूले हेर्नुहोस् है यहाँनिर भत्काएर चुटाइदिनु भएछ क्या। यो यस्तो दह्रो बनाएको पनि अब के भन्ने, कसलाई के भन्ने। चिमालहरू थोरै थोरै फुलेको देख्न थालिसकेको छौँ। अनि यहाँनिर चाहिँ ढुङ्गाको बस्ने पनि बनाइदिनु भएको छ। हाम्रो साथीले चाहिँ फोहोर टिप्दै हुनुहुन्छ। हामी चाहिँ जाँदाखेरि प्रायः जसो बाटोमा देखेको फोहोरहरू टिप्दै डस्टबिनमा लाउँदै पनि जाने गर्छौँ। त्यो चाहिँ हामी सबैले गर्नु पनि पर्छ र तपाईँहरू यदि बाटो हिँड्दै हुनुहुन्छ भने जथाभावी फोहोर पनि नगरिदिनु होला। यो ट्रेललाई हामीले नै हो राम्रो बनाउने, सरी सफा राख्ने। आफूले खाएको कुराहरू चाहिँ सबै आफूले डस्टबिनमा लगाइदिनु होला। जथाभावी मान्छेहरूले चाहिँ बोतलहरू पनि फुटाएर फ्याल्नुहुन्छ, यसो नगरिदिनु होला। हामी चाहिँ अब यो टिपेर कसैको हात खुट्टा नकाटोस्, यो ट्रेल पनि राम्रो होस् भनेर हामीले टिपेर अब यो डस्टबिनमा लगाइदिँदैछौँ। अहिले चाहिँ हामी मेरुङको मुनतिर सापसुधापको थोरै मासतिर आइसकेको छौँ। यहाँबाट चाहिँ एकदमै धेरै गुराँस चिमलहरू फुलेको देख्न सकिन्छ। अबको हामी 3-4 घन्टापछि चाहिँ हामी धोद्रे पुग्नेछौँ। अनि विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै तपाईँहरू यदि रम्न चाहनुहुन्छ भने चाहिँ मुन्धुम पदमार्ग आउनु सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो ट्रेल रहेको छ। यहाँ चाहिँ 10 वर्षदेखि 70 वर्षको मान्छेहरू मजाले आउनु सक्नुहुन्छ इजिली। चाहिँ हामी दलसिँगे पुग्नै लाग्यौँ। यसलाई चाहिँ दलसिँगे पनि भन्छ। यहाँनिर चाहिँ गुराँसहरू एकदमै धेरै चिमालहरू फुलेको दृश्यहरू देख्न सक्नुहुन्छ। पाखैभरि रातम्मै रहेको छ। अहिले चाहिँ हामी दलसिँगे आइसकेको छौँ। अनि यहाँनिर चाहिँ पाखैभरि तपाईँहरूले चिमालहरू फुलेको देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा वाबुको सेपमा बनाइएको छ, दामी छ। अब यहाँनिर हामी केही बेर बिसाउनेछौँ। अनि फेरि हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। यहाँनिर चाहिँ वस्तुहरू पनि चढिरहेको देख्न सक्नुहुन्छ। यसको हाइट चाहिँ 2750 मिटर रहेको छ। अब हामी यहाँबाट चाहिँ 5 किलोमिटरमा धोद्रे पुग्न सक्छौँ।
50 सेकेन्ड जिन्दगी लाउन यार, नाच्नु पर्यो एकताल।
कसरी गरौँ म तिम्रो जवानी यसै कि जिन्दगी अल्लारे बनेर अल्लारे दाइ।
पानीको व्यवस्था त गर्नु पर्यो नि हैन।
अहिले चाहिँ हामी दलसिँगेमा आएपछि खाजा खाँदैछौँ हामीले। अब यस्तै बोक्नु सजिलो हुन्छ अनि यस्तै खाँदैछौँ।
पानी हाल्छ हौ।
चाहिँ बिस्तारै बिस्तारै भेडाहरू चाहिँ माथि लेकतिर लाँदै हुनुहुन्छ। सो तपाईँहरूले यहाँनिर चाहिँ भेडा देख्न सक्नुहुन्छ अनि यहाँनिर भेडी गोठ पनि रहेको छ। भेडाको सेक्युरिटीको लागि कुकुर पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
कतिजना छौ तिमी?
कतिवटा भेडा छ भाइ यहाँ? 200। कहाँबाट लिएको?
बुइपा नेर्पा।
ए मा यो भेडा कहाँ लानुभएको तपाईँहरूले?
अब चरानी।
ए भाइ अब चराउनु कहाँ लाने हो? जङ्गलभित्र। यहाँ लिएको कति भयो? टन्नै। दुईजनाले मात्र हेर्ने हो?
अरू साथीहरू घर गइरहेछ।
ए अब चाहिँ ठिक्क चराउने लाने बेला भएछ भेडाहरू। आमा र भाइले चराउनको लागि लाँदै हुनुहुन्छ। एकदमै धेरै भेडा देख्न सक्नुहुन्छ। वाउ, केही गर्दैन, केही गर्दैन दिदी, हान्दैन। भेडाको पाठाहरू चाहिँ यहीँ राख्नु हुने रहेछ। कति फिताङ भयो बुबु यो? कति फिताङ?
कितान त्यसरी त आउँदैन दाजु।
यो मुन्धुम ट्रेलमा तपाईँहरू चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो दोस्रो हप्तासम्म आउनुभयो भने चाहिँ लटरम्मै चिमालहरू फुलिरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी तिनथुम्की आइसकेको छौँ। अहिले चाहिँ गलेर हल्का इनर्जी लस भइसकेको छ। अब एकछिन परतिर गएर हामी बिसाउँछौँ, रेस्ट गर्छौँ। एकै ठाउँमा विभिन्न प्रजातिको चिमलहरू फुलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फुलै फुलको बाटो। यो ट्रेल तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई गलेको थाकेको महसुस नै हुँदैन क्या। अब अहिलेको सिजनमा चाहिँ गुराँसहरू एकदमै फुलेको हुन्छ, टुवालो लागे पनि अब धेरै टाढो टाढो चाहिँ मजाले देख्न सकिँदैन। बिहान बिहान चाहिँ हिमालहरू पनि देख्न सकिन्छ। भदौ असोजतिर आउनुभयो भने चाहिँ ग्रिनरी एकदमै धेरै देख्न सक्नुहुन्छ।
चैत वैशाखको समय चाहिँ गुराँस चिमलहरू देख्न सक्नुहुन्छ। गुराँस भन्दा पनि धेरै जसो चाहिँ यहाँ विभिन्न प्रजातिको चिमलहरू देख्न सकिन्छ। यो ट्रेल त यस्तो राम्रो छ कि त्यही भएर होला सायद हाम्रो नेपाल सरकारले नेपालको घुम्नै पर्ने 100वटा गन्तव्यमध्ये यो एउटा पनि नामाङ्कित गर्नुभएको छ मुन्धुम ट्रेललाई। तपाईँहरू पनि एकचोटि आउनु सक्नुहुन्छ, अति बबाल छ। यहाँ आयो भने तपाईँहरूलाई रिग्रेट हुँदैन, लाइफ टाइम मेमोरी चाहिँ रहन्छ साथीहरू। अहिले चाहिँ हामी तिनथुम्की र धोद्रेको बिचमा आइसकेको छौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले एकदमै धेरै चिमलहरू फुलेको देख्न सक्नुहुन्छ। साथै यहाँ आइसकेपछि चाहिँ लहरे माने पनि देख्न सक्नुहुन्छ। यो मुन्धुम ट्रेल बनाउँदाखेरि अब हुन्छ नि कसैको आस्थाहरूको केन्द्रको केही छ भनेदेखि त्यसलाई चाहिँ जगेर्ना गरेर राख्नुभएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यो फेरि लहरे माने चाहिँ कहिलेदेखिको हो एक्ज्याक्टली कसैलाई पनि थाहा छैन क्या, जे होस्, युगौँ युगदेखिको हो भन्ने भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरूले, उहाँहरूलाई पनि कसैलाई पनि थाहा छैन। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले साउन भदौमा आउनुभयो भने चाहिँ यो मेरो ब्याकग्राउन्ड छ नि, यहाँ चाहिँ तपाईँहरूले चोयु, मकालु, लोप्चे लगायतका विभिन्न हिम श्रृङ्खलाहरू पनि देख्न सक्नुहुन्छ। अनि साथै ग्रिनरी ग्रिनरी हुन्छ त्यो टाइममा। मैले त्यतिखेरको भिडियो चाहिँ पहिले पनि बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ।